फर्किने हौ राहुल।
राहुल?
मिस्टेकली भएको हौ।
होइन, हौडेहरू नदिने तपाईँ। राहुल, राहुल को? म राहुल हो? तपाईँको नदिने।
के भएको होला? राम्रै सबैको छेउमा मलाई पो नराम्रो बनाउनु खोजिरहेको। हेलो एभ्रिवान, नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु भन्नु पनि भएको छैन, सन्चै छुइनँ म, किनकि म अब आजु हस्पिटल जानु आँटेको, ए हस्पिटल भन्दा पनि अल्ट्रासाउन्ड गर्नु जानु आँटेको आज चाहिँ हो। म चाहिँ एकदम बिमार छु, मेरो चाहिँ भित्री बिमार छ, यति भरिमा बिमार छ, के बिमार छ मलाई पनि यादै छैन। गभर्मेन्ट हस्पिटल देखाएपछि त्यही हो, जे पायो त्यही दबाई दिन्छ, त्यो खायो, केही जाति त भएन। अब चाहिँ अल्ट्रासाउन्ड गर्नु रुचीमा जानु आँटेको। बिहान बिहानै हाम्रो चाहिँ फेरि हो यति साह्रो दुःख छ हाम्रो। बिहानै 6 बजी हामीलाई भाइले उठायो हो, भाइले उठायो। भाइको चाहिँ नाकमा कतिवटा जुका थियो? भाइको नाकमा
तिनवटा।
तिनवटा थिएन, निकै थियो।
तिनवटा थियो।
नाकमा चाहिँ तिनवटा थियो, जिउहरूमा पनि त थियो चार पाँचवटा, पाँचवटा जस्तो जुका लिएर आएछ। बिहान चाहिँ यसले मिठो धुलाई खायो, अहिले चाहिँ मिठो धुलाई खाएर सुतिरहेछ सन्चो भएर हो। यसको नाक
4 बजी चाहिँ दैलो ढकढक गरेर चाहिँ डिस्टर्ब गरेर गएको नि त यो। त्यहाँ चाहिँ धुलाई खानु, धुलाई खाएर हामीले सुतिरहेको, दैलो खोलेर आएको थियो, छ्याङ्की छ्याङ छ्याङ्की छ्याङ गरेछ नि त।
हो नि, वाक्कै लगाइदिएको है।
नाकको जुका पनि निकाल्नु नदिएको फेरि है हामीलाई।
हो नि, नाकमा जुका छ, निकाल्नु दिएन भन्छु, निकाल्नु दिएन, मेरो पालो नुन।
बल पो देखाउँछ अझै।
बल देखाएर हो, त्यत्तिकै निन्दा मारेन हौ हामीले बिहान बिहानै। नुन लगाइदिएको थिएँ। कुकुरहरूको नाकमा जुका पस्यो भने चाहिँ नुन लगाइदिनुहोस् तपाईँहरू पनि हो।
एक चुटकी।
एक चुटकी नुन, तुम क्या जानो महेश बाबु।
रमेश बाबु हो।
मेरो चाहिँ महेश हो नि त। अब सर्टहरू पनि प्रेस गरिदिँदैछ हो, त्यहाँदेखि चटक्क लगाएर चटक मटक चटक मटक चटक मटक चटक मटक गर्दै जानुपर्छ। त्यो गाइस, आज दिन पनि कालो कालो हुँदैछ हो, पानी चाहिँ पर्छ होला। अब म चाहिँ मेरो मेकअप गर्नु आँटेको। ऐना फुटिदिएर फेरि हो, यहाँ ऐना हेर्नुहोस् त, रड्डी छ नि। फर्स्ट चाहिँ मैले के लगाएँ? फर्स्ट यो मोइस्चराइजर लगाएँ, त्यहाँदेखि सनस्क्रिन लगाएँ, अब प्राइमर लगाउँछु।
किनिदिएकै हो ऐना।
फोन यसो राखिदिने स्ट्यान्ड भए पनि हुन्थ्यो, के गर्नु छैन।
फोन राख्ने स्ट्यान्ड छ त हौ त्यहाँ।
ए अँ, स्ट्यान्ड छ त है, के भइदिएको म पनि। यो फोन तपाईँहरूलाई गिभ अवे। यो फोन चाहिँ नि जो जसले मलाई सब्सक्राइब गर्छ अन्त फर्स्ट कमेन्ट गर्नेले मेरो योबाट अरे यो फोन फ्री तपाईँहरूलाई। मेरो चाहिँ पहिलाको फोन हो कि यो, तपाईँहरूलाई फ्री। चल्नु चाहिँ चल्छ कि, अहिले चाहिँ स्विच अफ भइरहेको छ। ओप्पो हो।
डिस्कभरीले पनि माग्दै थियो है।
डिस्कभरीले माग्दै थियो, तर मैले तपाईँहरूलाई दिने सोचेको छु। तर सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है फेरि, सब्सक्राइब गरेन भने पाएन। सब्सक्राइब र फलो। अहिले मेकअप गरिसकेर भेट्छु ल गाइस। एकछिन फोन पनि चार्ज गर्नु छ हो, घरहरू पनि मिलाउनु पर्ने छ। अहिले भेट्छु ल। ए, दिन त खोलेर पो आएछ त, म त पानी पो पर्छ होला।
मैले भने त दिन, आजको दिन खोलेर आउँछ नि त, मलाई थाहा छ नि त। किनकि बिहानै मैले पूजा गरेको भगवान्लाई, दुईवटा धुपबत्ती बालेको, छिमी बालेको, छ्याप फिसे गरेको। कहाँ जानुहोस्? कहीँ जाँदैन नि त। भगवान्ले पनि बेला बेला सोच दिन्छ नि त।
के हो आम्मो, घाम लाग्यो भने त्यति साह्रो डरलाग्दो त भन्नु पर्दैन त, थेच।
होइन, घाम लागोस्, आजको दिन वेदर राम्रो होस् भने। कति दिन पानी मात्रै परेको परेको छ, छुट्टीमा पनि कहीँ जानु पाइनँ, घरको घरमै काम गऱ्यो, लुगा धोयो, घर सफा गऱ्यो, कुकुर नुहाइदियो, यताउति साफसफाइ गऱ्यो, जङ्गलसङ्गल हल्का फुल्का गऱ्यो। गर्नु हो, डिस्कभरी। मलाई यो बेहोरा मन पर्दैन डिस्कभरी, तिमीले प्लास्टिकहरू जहाँ पाइ त्यहीँ यसरी हाल्नु। म भन्दैछु, म त्यसो गर्दैन डिस्कभरी।
यो बुढोले पनि इडी गर्छ, के गर्नु गाइस। अब चाहिँ हामी निक्लेको।
यति साह्रो केयरलेस नगर है, डिस्कभरी, आफ्नो घर हो भन्दा के अरे, फस्टामा बस्नु पायो भन्दा उयो नगर है। अलिकति केयर गर न, अरे आफ्नो रुम जस्तै माया गर। अनि अब घरले पनि माया गर्छ त, तिमीले माया गर्दैन।
मुखले भन्दाखेरि सम्झ हो, मुखले नभन्दाखेरि आउँदै छोडिदिनु।
बेहोरा हेर्नु डिस्कभरीको यस्तो छ गाइस बेहोरा।
हिँड्नु त, म सर्ट गरिकन
फेरि हिँड्ने बेलामै के के आउँदैछ।
हिँड्दै आउनु न तपाईँ। यो भात हुन्छ, यो भात मलाई देखाउँछ, मासु कति।
के साह्रो है आम्मा, दिने सबैलाई दिनु न, के साह्रो नाटक सुनाइरहेको, कानमा गएर भन्नु पर्दैन, सुने मैले ल।
के भयो तँलाई? बिहान बिहानै निउ पो खोज्छौ।
यो के भएको हेर त, यो के हेर्नु थोप्रा।
हाउडेमा निउ खोजिबस्छ बिहानदेखिको तपाईँ। मैले के भन्नु, त्यो भात मुछेर दे भनेको, पानीमा अलिक हालेर दे भनेको, अन्त यतै यत्रो अवस्था भन्नु अन्त।
अनि के भएको तँ? अनि के कानमा गएर भन्नुपर्छ त्यो कुरा चाहिँ? कानमा भन्नुपर्छ?
अन्त राम्ररी घर राम्ररी सफा गर भन्।
तँलाई त ला होला, मान्छेले पनि देखोस् तेरो बेहोरा कस्तो छ भनेर।
बेहोरा त तेरो पो कस्तो छ, मलाई पो नराम्रो भनिबस्छ। ओइ यहाँ जा, हिँड्नु नआएको ढिलो भइसक्यो।
जाऊ जा, म जान्दिनँ तँसँग।
अन्त तपाईँ होइन नि खोज्ने अन्त
ए मान्छे छेउमा पनि के खालको मान्छे रहेछ यो त?
के इसारा?
के भएको डिस्कभरीको छेउमा पो आम्मामा, मैले पो राम्रो के नै भनेको जस्तै।
अन्त कुकुरलाई खाना नदे भन्छ तपाईँले। अन्त
अब मैले एक टाइम दिएँ भने कुकुरलाई दुई दुई टाइम दिनु पर्दैन भनेको।
मैले नदे भनेको अन्त छोड्दैन, अन्त कम्ती कम्ती दिएँ भनेको मैले।
कानमा गएर किन सुनाइरहेको?
खै
जा जा जा, म जान्दिनँ तँसँग, म जान्दिनँ, म एक्लै जानु सक्छु। म हस्पिटल देखाउनु गएको, तेरो नाटक देखाउनु आएको होइन म।
मान्छेको स्याम्डै नबनाऊ,
तैँले पो स्यामले बनाउँछस् त।
फोक्टा रोएर के गरेको गरेको।
के भएको होला राम्रै सबैको छेउमा मलाई पो नराम्रो बनाउनु खोजिरहेको। के भन्नु गाइस, यति साह्रो घिनलाग्दो छ बेहोरा हो। मैले चाहिँ कुकुरलाई एक टाइम मात्रै खाना दिनु होइन, दुई दुई टाइम किन दिनु होइन, भात पुरा फाल्छ भनेर चाहिँ एक टाइम खाना दिनु भनेको। अब जे गरे पनि मिलिजुली हो नि त, उसको चामल मैले चामल ल्याएँ उसले मासु ल्याउँछ, ठिकै छ नि त, त्यो के नराम्रो छैन त। भनेको कुरा पनि त मान्नु पऱ्यो नि त। डिस्कभरी गएर कानमा गएर पो भन्छ म यति यति दिनु अरे, यसरी दिनु अरे। अरे मैले चाहिँ कुकुरलाई नराम्रो गरेको हो, मैले नराम्रो भनेको, मैले नराम्रो गरेको जस्तो सोच्छ यो भाइ। फेरि के भएको कुनि पछि पछि आउँदैछ हो, घर आयो भने जान्दिनँ म त। आज त म घर पनि आउँदिनँ होला हौ, मलाई त पुरा मन दुख्दैछ कि। बरुभन्दा म माथि घरमै बस्छु। ए जहिले जहिले बिहान बिहानै झगडा, आफै आफै के खाएको छैन बिहानदेखि भोकै बसिरहेछ, एक ग्लास पानी खाएर बसिरहेछ। उसको त नाटक बिहान बिहानै चिच्याएर घरि मेरो कागज हराइदिन्छ, हस्पिटलको घरि के हराइदिन्छ। म सुहाउँदैन नि त्यस्तो, तपाईँहरूलाई पनि त्यही भन्नु लागि। आमी काली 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 नक्कली। के भएको गाइस, एक्लै त मलाई केही कुरामा पनि कन्फिडेन्टै आउँदैन। म कहाँ झर्नु पर्ने, म कहाँ झर्नु पर्ने, कहाँ झरी पठाइछु। अब हिँड्दै जाँदैछु फेरि हो, छोडेर त आएँ हो, एक्लै केही कामै हुँदैन हौ, बानी छैन अनि हो के गर्नु। अब हस्पिटल डाँडामा रोक्नु पर्ने, म मुनि नै रोकेछु हो। अब जानु पर्यो हिँड्दै। अब उकालो मलाई अब रोड क्रस गर्नु पनि डर लाग्छ हो। अब यही उकालो चढ्छु, के गर्नु के गर्नु के गर्नु, म एक्लै मान्छे, किन कन्फिडेन्ट नआएको मलाई, के कुरा गर्नु, मान्छेसँग बोल्नु। गाडी भाडा पनि कति रुपियाँ हो, मैले 30 रुपियाँ दिएँ। My lord, मेरो भ्लग पनि अघिदेखि स्टार्ट पनि गरेको थिइनँ। बजारको त्यहाँ भ्लग बनाउनु पऱ्यो अरे, लाज लागेर भुतुक्कै हो। छ्या, एउटा
भयो भयो ल ल,
बाबासँग हुँदा त कसरी भ्लग बनाउनु।
बाबालाई निकालेको भए हुन्थ्यो त ब्लगमा। अन्त
मलाई एकजनाले भ्लगमा कमेन्ट गरिरहेको थियो कि के हो तपाईँ त घरमा फ्यामिलीहरूसँग बस्थेन भनेर कमेन्ट गरिरहेको थियो। फ्यामिली त छ नि, बस्नु जानै दिँदैन, जानै दिँदैन, अनुहार हेर्नु जानु नदिने हो।
दामी मजाको कलरको गाडी मनपर्ने, पर्पल मन पर्दैन?
छ्या,
अस्ति त राम्रो लाग्यो भन्दै थियो तपाईँ।
अब म जान्छु भनेदेखि आज अब चिप्ले धसेको धसेको गर्छ हो। अब चाहिँ जान्छु भन्यो भने चाहिँ पुरा उसलाई उयो भइहाल्छ, माया जागिहाल्छ हो।
तर मै कपाल काट्नु।
तपाईँ काट्नु न कपाल,
म त हिजो काटेको एक सौमा।
लु हिँड्नु कपाल काट्नु।
जिस्केको।
हिँड्नु न।
हिँड्नु न चुप लागेर। यस्तो राम्रो कपाल काट्यो भने त।
हिँड्नु, खाजा खानु।
होइन, खाजा तल खानु।
हिँड्नु न।
उयो जमिनकोमा हिँड्नु न पहिला।
खाजा खानु हिँड्नु न।
होइन, त्यत्रो पराठा बिक्री
रोटी खानु न।
होइन, खाँदिनँ, तल।
कम्ती खानु न।
होइन, तल खान्छु, हिँड्नु न।
कस्तो राम्रोसँगले।
यो प्रणेशको कुकुर हो नि। ओ डेल्टा। छोड त।
क्या क्युट है। टोक्दैन होला नि यसले है। आइज।
आइज डेल्टा। डेल्टा।
ऊ लट्री हेर्नु, लट्री।
बिक्री हुँदैछ लट्री? मान्छे छैन।
आम्बो।
चढल त मिक्स भएको छैन होला नि।
म चाहिँ बिहान के भएको पोक्ला जस्तो। ऊ यहाँ गाडी रोकेँ होइन, यहाँ गाडी रोकेँ। अब म यहीँ बाटीभन्दा अगाडि बोलेँ, यहाँ रोकिदिनुहोस् मलाई भनेर रोकेँ होइन मैले। अब मैले सोचेँ यहाँदेखि नै होला रुचि भनेर सोचेँ नि त। भरे रुचि चाहिँ कहाँ पर रहेछ कि।
के हो? किसान।
एक्लै त के आँट्यो नि, यहाँनिर माथिसम्म देउरालीसम्म भाडा कति हो?
30 रुपियाँ।
30 रुपियाँ हो? अनि तपाईँले त भनेन त मलाई।
माथिदेखि चढ्यो, त्यो जुन चाहिँ त्यो थानादेखि चढ्यो भने 25 हो। तल हाम्रो त्यहाँदेखि चढ्यो भने चाहिँ 30 हो। अन्त त्यहाँदेखि त्यहाँसम्म गयो भने 25 हो, त्यहाँदेखि तल हामी चढ्यो, तल बिहान चढ्यो नि, त्यहाँसम्म 30 हो।
मलाई के थाहा, म त 25 रुपियाँ होला। 25 रुपियाँ होला भने 5 रुपियाँ माग्नु आलास लाग्यो होइन, अनि मैले मागेन।
ठिकै हो, 30 रुपियाँ, के को 5 रुपियाँ?
म त सोचेँ नि त 25 होला भनेर।
25 माथिदेखि हो नि त। के मलाई कस्तो सोचेको है यो? खाना खाना खाना। यसलाई पनि चिलाउने निक्लेछ है। कहाँ छ?
हल्का।
ड्युटी कहाँ छ? यहीँ छ, बेलुका? कसो छ? चल्दैछ? चल्दैछ?
राजु दाको क्लब पो हो त, नचल्नु क्या हौ।
राजुदाको क्लब हो, चल्दै चल्छ बिचरा मेरो राजुदा। राजुदा मान्छे राम्रै छ, नराम्रो छैन। पहिला जस्तो छ त्यस्तै छ। मान्छे भएपछि त्यत्तिकै हुनु पऱ्यो नि त। जति नै बिल्डअप भयो भने चाहिँ उहाँले चाहिँ ग्राउन्ड लेभल बिर्सिएको छैन नि त। अब कति मान्छे चाहिँ के हुन्छ भने अलिकति कमायो भने ग्राउन्ड लेभल बिर्सिहाल्छ, डाइरेक्ट उकालोबाट आएको जस्तै गर्छ नि त। राजुदा चाहिँ त्यस्तो छैन, उहाँ चाहिँ एकदम जस्तो छ त्यस्तै छ, नो चेन्जेस।
अब कहाँ जाने रे?
जमिरकोमा बक्खु सिलाउनु।
कहाँ हो?
आउनु।
अब मलाई बाटो खुट्टा दुखिरहेको बेलामा हिँडेको।
अब उहाँदेखि गाडीमा चढेर जाँदा भइगयो त, यहाँसम्म त हो। उहाँदेखि गाडीमा
तपाईँ चाहिँ अफिस जाँदैन?
छुट्टी मागेको पऱ्यो। छुट्टी भन्दा पनि हस्पिटल गएको भनेर भनेको।
पानी पनि पर्नु।
गएर पनि के फाइदा अब?
छाता बोकेको छ होइन? अब चाहिँ म एउटा प्र्याङ्क गर्छु ल, उसलाई अर्कै नाम बोलाएर कस्तो हुन्छ हेर्नुहोस्। म अर्कै नामले उसलाई बोलाउँछु होइन, ऊ कस्तो रियाक्ट गर्दो रहेछ हेरौँ है गाइस।
यहाँ चाहिँ तेरो विचार यसको प्रमोट पनि गरिदिइहाल्नु त। यस्तोमा चाहिँ बक्खु सक्खु पाउँछ हो, यस्तो मान्छेले आयो भने पाउँछ नि त होइन। अन्त उयो खुचेनको चाहिँ कुन चाहिँ हो है बक्खु?
खुचेन?
कुन चाहिँ हो त? तपाईँलाई कुन चाहिँ कलर मनपर्छ?
ब्लू।
ब्लू निकाल्नु।
ए, पिङ्क र उयो पनि दामी रहेछ त। यो चाहिँ खुचेनको बक्खु अरे। सफ्ट र सफ्ट रहेछ है।
यो राम्रो खालको। यो नि स्लिम हुँदैन।
म पनि जिम गर्दैछु, तँलाई यादै होला। बादमा बाइसेप्सहरू यत्रो यत्रो हुन्छ।
मेरो नाम ल, म टेलरबाट कसैले याद छैन, प्लिज।
ल।
ल।
कस्तो पानी पर्दैछ बाहिर। कसरी गर्नु गर्नु भयो, अहिले घरमा गएर गर्छु होला।
को हो राहुल? हौरे उयो नगर्ने। को हो राहुल? हँ? को?
मिस्टेकली भएको हौ।
होइन, हौरे नदिने तपाईँ। राहुल राहुल को? म राहुल हो? हौरेको नदिने। को हुन्छ हौ?
मिस्टेकली मुखबाट भनी पठाएँ नि त हौ।
हुँदैन त्यस्तो मिस्टेकले। हरेको राहुल कि राहुल के? म राहुल हो, म मधेसी हो।
तपाईँलाई चाहिँ के राहुल नाम चाहिँ मधेसी हो?
अँ, मधेसी हो।
राहुल मेरो एक्सको नाम हो के पैसा?
पाप्चाको चुप बनाइदिन्छ अहिले।
ए।
कहाँ हो म?
पर्खिनु हौ राहुल।
राहुल?
कहना क्या चाहते हो?
भन्नु न।
नजानु हौ राहुल। राहुल, कस्तो रियाक्टै नगरेको?
किरण।
यता आउनु त राहुल।
को हो राहुल? हौरे नगर्ने, म चाहिँ राहुल हो क्या, जिपी होइन क्या।
होइन हौ, राहुल भन्ने मेरो एकजना एक्स थियो कि, अनि तपाईँलाई पनि त्यही भनी पठाएको छु नि।
अहिले किरण। को हो किरण? को हो किरण?
को हो किरण? को हो किरण?
मेरो एक्स।
एक्स पो अरे आम्बो, किरण चाहिँ एक्सको नाम हुन्छ क्या हौ? किरण त केटाको नाम पो हो त।
केटीको नाम पनि हुन्छ किरण।
अहिले चाहिँ हामी यहाँ बाटोमा पर्खिरहेछ गाडीलाई।
यसको उयो सपको नाम के रहेछ?
Boutique, boutique.
Boutique?
Tulsi painting press.
होइन हौ, तुलसी।
यहाँ तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको खुचेनको बक्खुहरू बनाइदिन्छ।
भोटे के हो? भोटे के हो? ए, भोटे के हो?
अब त्यही हो गाइस, अब हाम्रो काम त सक्यो, बक्खु बनायो।
ए, खाल्छ अरे।
उता बाटोबाट हिँड्नु न हौ, उस्तो अप्ठ्यारो बाटोबाट ल्याएको।
उताबाट हो गाडी, यताबाट जान्छ गाडी।
अँ, उताबाट हिँड्नु।
गाडी यहाँबाट जान्छ हौ, कहाँ मुनि जान्छ?
यताबाट ओह्रालो झर्दा पनि हुन्छ त हौ अन्त।
यहाँबाट गाडी पाइहाल्छ, आउनु न यहाँ।
पाउँदैन।
यत्रो जग्गा छ कि। यहाँबाट जान्छ त्यो गाडी। छोड्नु नि, त्यो यत्रो तल जाने। खुट्टा दुख्दैछ नि।
आज बिहानदेखिको रिस उठाउनु छ कि तपाईँले मलाई? ओत लाग्दै हिँड्दा हुन्छ नि, यहाँ पानी झरीमै उभ्याउनु पर्ने त।
भयो भयो, ओह्रालो भइगयो त। उताबाट अगाडि बस्नु।
आमु। गाइस, अहिले चाहिँ हामी घर आइपुग्यो, एकछिन रेस्ट गरेको हो। ऊ चाहिँ एफएममा बिजी, एफएम देखाइदिनु नि पहिलाको। यस्तो एफएम देखेको तपाईँले?
कहिले गयो तिमी? यस्तो खालको हेडफोन लाउँदा पनि हुन्छ।
त्यही हो गाइस, अहिले चाहिँ अब एकछिन रेस्ट गरेको हो, रेस्ट भन्दा पनि बसेको। त्यही हो guys, thanks for watching, stay tuned for my next video. Bye bye. Wait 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 wait, एउटा कुरा त भन्नै बिर्सेछु हजुरहरूलाई। Don't forget to subscribe to my channel and hit the bell icon. अनि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु नभुलिदिनुहोस् होला। अन्त यस्तै भिडियो चाहियो भने कमेन्ट डाउन पनि गरिदिनुहोस् होला।